करियर पाथका साथमा J shirt,
Hartford Education, a reliable education consultancy.
J star.
Runway International Education Consultancy, Putali Sadak, Kathmandu. नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। विद्यार्थीहरूलाई स्वदेशमा पनि करियर निर्माण गर्ने वातावरण छ र वैदेशिक क्षेत्रमा जाँदा पनि उनीहरूको करियर सुनिश्चित गर्नुपर्दछ भन्ने मूल दृष्टान्तसहित कार्यक्रम करियर पाथ लिएर हामी उपस्थित भएका हौँ। आजको कार्यक्रममा पनि हामीले स्वदेशभित्रका गतिविधि र स्वदेशमा पनि प्राविधिक पक्ष के कस्ता कामहरू हामी सिक्न सक्छौँ, साथसाथै विभिन्न कलेजहरूले सञ्चालन गरेका गतिविधि के कस्ता रहेका छन्, यस विषयसँग सम्बद्ध भएर हामी उपस्थित भएका छौँ। दर्शकबिन, करियर हरेकका लागि महत्त्वपूर्ण विषय हो, तर करियरका लागि हाम्रा सञ्चालित संस्थाहरू कतिको जागरुक हुन सकेका छन्, कतिको वफादार बन्न सकेका छन्, निजी कलेज सञ्चालकहरू कतिको आफ्नो धरातलमा उभिन सकेका छन्, यो विषयसँग सम्बन्धित रहेर हिमालय कलेज स्कुलका प्रिन्सिपललाई हामीले प्रश्न गरेका छौँ, जो रामहरि सिलवाललाई हिमालय कलेज किन केन्द्रमा राख्ने र हिमालय कलेज किन आउने, साथसाथै त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि हामीले अन्य कलेजभन्दा के पृथकपन यो कलेजभित्र हामीले प्राप्त गर्न सकेका छौँ भनेर हामीले प्रश्न गरेका छौँ।
विद्यार्थीहरूलाई चाहिँ हामीले नेपालको सन्दर्भमा भन्नु भने अलिकति क्यारियर काउन्सिलिङको पाटो अलिकति कमजोर छ हैन। अब अलिकति विद्यार्थीहरू अलिकति साथीभाइको लयमा लाग्ने, प्यारेन्ट्सले पनि आफ्नो बच्चाको चाहिँ स्ट्रेन्थ के हो, विकनेसेस के हो, उसले के गर्न सक्छ, कुन क्षेत्रमा राम्रो गर्न सक्छ भन्ने पहिचान नगर्ने, पढ्नको लागि दबाब दिने पनि देखिन्छ। त्यस कारणले संसारमा कुनै पनि विषय छैन जुन विषय पढ्दा अथाह सम्भावना होस् अथवा कुनै यस्तो विषय छ जो पढ्ने बित्तिकै सम्भावना अथाह सम्भावना होस्, त्यस्तो हुँदैन। डिपेन्ड्स विद्यार्थीको dedication, concentration, focus, will power, त्यहाँको टिचर्स, त्यहाँको पूर्वाधार, त्यहाँको भौतिकदेखि लिएर टिचिङ मेथोलोजीदेखि लिएर सबै कुराले एउटा विद्यार्थीको भाग्य र भविष्य निर्माण गर्छ। त्यस कारणले अहिले प्लस टू बसेर दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरूले फर्दर एजुकेसनका लागि जुन कलेजहरू, इन्स्टिट्युसनहरू चाहिँ र संकायहरू छान्नुहुन्छ त्यो चाहिँ अलिक कम्प्लिकेटेड विषय छ। त्यस कारणले पहिलो कुरो चाहिँ प्लस टू भनेको एउटा फाउन्डेसन कोर्स हो। बच्चाले एउटा आफ्नो फाउन्डेसन सिद्ध्याएपछि अब स्पेसलाइजेसन कोर्समा उहाँ जानुहुन्छ, भोलि क्यारियरमा जानुहुन्छ, भोलि प्रोफेसनमा जानुहुन्छ। त्यस हिसाबले उहाँले संकाय र चाहिँ सब्जेक्टहरू छान्नुपर्ने छ। विशेष गरी हाम्रो सन्दर्भमा चाहिँ हामी प्लस टू पढ्दैदेखि बच्चाहरूलाई गोष्ठी, सेमिनार, वर्कसप, फिल्ड भिजिटदेखि लिएर होइन चाहिँ ग्रुप डिस्कसन, इन्टर्नसिप, प्लेसमेन्टसम्मका चाहिँ काउन्सिलिङ गर्छौँ। र अब ब्याचलरमा चाहिँ विशेष गरी हामी आइटीको कलेज हो, हामीसँग बिएससी सिएसआइटी छ। सिएसआइटी भनेको प्योर साइन्सबाट आएको विद्यार्थीले मात्र पढ्नु पाउने हो। अब यो अहिलेको this is the age of the IT होइन, चाहिँ आइटीको जमाना भएको हिसाबले IT कलेजभित्र पनि यहाँको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ ल्याब होइन, त्यसो पूर्वाधार होइन, क्लासरुम, हाम्रो टिचिङ मेथोलोजीमा चाहिँ अनलाइन अफलाइन सबै चाहिँ फिजिकल र चाहिँ अनलाइन पनि एकदम राम्रो चाहिँ ढङ्गले हामीले पढाएको छौँ। त्यस कारणले एउटा विद्यार्थीहरूलाई पढ्दाखेरि हाम्रो चाहिँ एकाडेमिक ट्र्याक रेकर्ड राम्रो छ, भौतिक पूर्वाधार राम्रो छ, ल्याब छ, लाइब्रेरी छ, फुटसल छ, बास्केटबल छ, इन्डोर गेम छ, आउटडोर गेम छ। र सँगसँगै विद्यार्थीहरूलाई सफ्ट स्किलको कुरा गर्छौँ हामी होइन। पढाइ सँगसँगै विद्यार्थीले स्किलहरू जान्नु पऱ्यो, ल्याङ्ग्वेज एफिसियन्सी हुनु पऱ्यो, IT efficiency हुनु पऱ्यो, मोटिभेसन स्किल हुनु पऱ्यो होइन, त्यस कारण कन्फ्लिक्ट म्यानेजमेन्ट स्किल हुनु पऱ्यो, धेरै स्किलहरू चाहिँ हुनुपर्छ विद्यार्थीसँग। त्यस कारणले हामी हिमालय कलेजमा विशेष गरी बिएससी सिएसआइटीको कुरा कार्यक्रम छ हामीसँग, बिबिए छ, एमबिए छ, एमबिएस छ, बिएबिएस छ, बिएसडब्लु छ। हाम्रो प्लस टूमा science, management, humanities, education, law, fine art, fashion design छ। त्यस कारणले एउटा समग्र एउटा चाहिँ ठुलो लगानीमा राम्रो पूर्वाधार, भौतिक पूर्वाधार भएको, क्वालिफाइड टिचरहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय युनिभर्सिटीसँग टाइअप भएको, यहाँको इन्डस्ट्री र एकाडेमियालाई हामीले जोडेको अवस्था र विद्यार्थीहरूको पढाइ सँगसँगै विद्यार्थीले चाहिँ पढाइकै बिचमा पनि एउटा गरिखाने एउटा शान्ति स्टार्टअप गर्नेदेखि लिएर इन्टर्नसिपमा जाने, भोलि प्लेसमेन्टसम्मको चाहिँ हामीले कार्यक्रमहरू ल्याएका छौँ। त्यस कारणले सम्पूर्ण यदि विद्यार्थीहरू उच्च शिक्षामा विशेष गरी IT र म्यानेजमेन्ट चाहिँ तपाईँहरूले खोजिरहनु भएको छ भने हिमालय कलेज तपाईँहरूको लागि उत्कृष्ट गन्तव्य हुनसक्छ।
नमस्कार, मेरो नाम चाहिँ रूपसना नेपाल अनि म हाल हिमालय कलेजमा अध्ययनरत बिबिए सब्जेक्टमा अध्ययनरत विद्यार्थी हुँ।
तपाईँले बिबिए पढिरहँदाखेरि यहाँको पढाइको अवस्था, यहाँको एक्स्ट्रा एक्टिभिटिजहरू कस्तो पाउनु भएको छ?
बिबिए चाहिँ मैले पढ्नुको रिजनमा चाहिँ पछि फ्युचरको लागि ब्याङ्किङ सेक्टरहरूमा अवसरहरू भएको कारणले गर्दा चाहिँ चुज गरेँ। अनि यहाँनिर फेसिलिटिजहरू सबै, म अहिले हाल सेकेन्ड सेमिस्टरमा हो, अनि फर्स्ट सेमिस्टरको त्यो अप टिचरहरू अनि यहाँको सबै कुरा राम्रो लाग्छ मलाई चाहिँ। अनि सबैजनाले एकदम राम्रोसँग पढाउनुहुन्छ अनि सबै राम्रो छ।
यही कलेज रोज्नुको कुनै कारण?
कारण चाहिँ त्यही सबै कोअर्डिनेटरहरू अनि कलेजको सबै कुरा राम्रो लागेर, इम्प्रेसन नै राम्रो लागेर हो। अनि पढाइ पनि एकदम राम्रो छ भन्ने पास आउटहरूबाट पनि राम्रो सुनेको भएर चाहिँ चुज गरेको।
नमस्ते, म चाहिँ आरती खड्का हिमालय कलेजमा पढ्दै गरेकी छात्री हो। म अहिले बिएससी सिएसआइटी सेकेन्ड सेमेस्टरमा पढिरहेकी छु।
तपाईँले यही कलेज चुज गर्नुको कारण, रोज्नुको कारण र जुन सब्जेक्ट तपाईँले पढिरहनु भएको छ त्यो सब्जेक्ट रोज्नुको कारण के छ? केही छ त्यस्तो?
सर्वप्रथम चाहिँ यो कलेज चुज गर्नुको कारण चाहिँ मलाई यो कलेज हामी भिजिट गर्न आउँदाखेरि यो कलेजमा इक्जाम दिन आएको थियौँ हामीले। अनि त्यतिखेर उहाँहरूले इन्ट्रोडक्सन दिनुभएको थियो हामीसँग यस्तो कोर्सको फेसिलिटिज छ भनेर। अनि मैले जब रिसर्च गरेँ अनि त्यतिखेर चाहिँ मैले फेसिलिटिजहरू जस्तो भन्नुभएको थियो त्यही अनुसार पनि पाएँ। अनि त्यसपछि हाम्रो यहाँ चिनेको सर पनि हुनुहुन्थ्यो, उहाँले पनि अलि हेल्प गर्नुभयो मलाई कलेजमा जोइन गर्नको लागि। अनि म यो कोर्स चुज गर्नुको मेन कारण चाहिँ म कम्प्युटर सब्जेक्टमा एकदमै इन्ट्रेस्टेड थिएँ बच्चैदेखि। अनि त्यो गर्दाखेरि चाहिँ मलाई अझै कम्प्युटरमा एक्सप्लोर अझै गर्न मन लाग्यो। अनि I feel like कि मैले अझै केही यो कुरामा आफ्नो इन्ट्रेस्ट, आफ्नो क्यापेसिटिजहरू इन्भेस्ट गरेर मैले केही नेपाललाई अथवा पिपुलहरूलाई केही सर्भिस दिन सक्छु भनेर एउटा विश्वासले यो सब्जेक्ट चुज गरेको हो।
अहिले प्लस टू दिएका विद्यार्थीहरू अब के पढ्ने होला भन्ने एक किसिमले कन्फ्युजमा हुन्छन्, उनीहरू अन्यलमा हुन्छन्। तपाईँले पढेको सब्जेक्टले तपाईँले चाहिँ के के सोच्नु भएको छ भन्न खोजेको, यहाँ यो सेक्टरमा चाहिँ त्यसको अवसर छ, सम्भावना छ भन्ने केही देख्नु भएको छ?
हजुर, अहिले हामी धेरैजनाहरूलाई चाहिँ नि हामीले प्यारेन्ट्सहरूदेखि लिएर टिचर्सहरूदेखि लिएर सबैले चाहिँ के भन्ने गरेको छन् भने प्लस सबैभन्दा बेस्ट भनेको IT course भनेर हामीले त्यो पढ्ने गरेको छौँ। तर त्यो गर्दा पनि अझै स्टिल स्टुडेन्टहरूले चाहिँ के भन्ने आइरहेको छ भन्दा एक्कासी आँखा बन्द गरेर अरू सब्जेक्टहरू चुज नगरेर IT नै सबैभन्दा बेस्ट हो भनेर त्यतातिर जाने गरेको छन्। तर I think कि यसो गर्नुभन्दा पनि सबैभन्दा चाहिँ आफूलाई के इन्ट्रेस्टेड छ आफ्नो बुझेर, आफ्नो क्यापेसिटिजहरू बुझेर, इभन दो हामीले त्यस्तो फेसिलिटिजहरू पाएनौँ अथवा केही हामीले के प्रब्लमहरू फेस गर्नु पऱ्यो भने पनि म यो कोर्सलाई चाहिँ नि बेस्ट दिन सक्छु भन्ने तरिकाले लग्यो भने मात्र I think त्यो नै उनीहरूको लागि बेस्ट हुन्छ होला। रादर देन सेइङ कि this facility is good and this facility is bad, I like to say that आफूलाई अन्डरस्ट्यान्ड गर, आफूलाई चिन, त्यसपछि चुज गर सब्जेक्ट्सहरू।
त्यस्तै काठमाडौँको मुटुमा रहेको सामुदायिक कलेजमा एउटा प्रतिष्ठा कायम गर्न सफल र सामुदायिक कलेजले पनि एउटा राष्ट्रिय स्तरमा पहिचान बनाउन सक्छ। समाजको आवश्यकता के हो, विद्यार्थीहरूको आवश्यकता के हो र हाम्रो पहिचान के हो, हाम्रो करियर कुन विषयमा सुनिश्चित छ भन्ने विषयलाई पछिल्लो समय बोकेर अगाडि बढिरहेको बानेश्वर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख शिक्षाविद घमान सिंह खड्कालाई हामीले प्रश्न गरेका छौँ, किन बानेश्वर क्याम्पस नै रोजाइमा पर्नु आवश्यक छ?
वास्तवमा आज अहिले अस्ति जेठ 4 गते भर्खरै यो कक्षा 12 को चाहिँ परीक्षा सकिएको छ। अवश्य पनि नेपाल अधिराज्यका चाहिँ जो 12 कक्षामा सम्बन्धित विद्यार्थीहरू छन् ती विद्यार्थीहरूले अब के गर्ने के पढ्ने महत्त्वपूर्ण कुरा छ। किनभने प्लस टू चाहिँ नसकिकन न चाहे विदेशमा पढाइ हुन्छ, न विदेशमा रोजगारी हुन्छ, न स्वदेशमा हुन्छ, कतैबाट केही हुन्छ। त्यस कारणले त्यो सुरुको शैक्षिक क्यारियर भएको हिसाबले अहिले म के भन्छु भने अब विद्यार्थीहरूले कुनै पनि शैक्षिक संस्थामा चाहिँ चोइस गर्नुभन्दा केही कुराहरू चाहिँ विचार गर्नु जरुरी छ। वास्तवमा के हुनुपर्छ भने कुनै पनि संस्थामा चाहिँ विद्यार्थीहरू चाहिँ जोइन हुनुभन्दा अगाडि, भर्ना हुनुभन्दा अगाडि त्यो क्याम्पसको एउटा चाहिँ हिस्ट्री पनि हेर्नु जरुरी छ। त्यो र त्यो संस्थाका फ्याकल्टीहरूको चाहिँ इफिसियन्सी के छ र क्याम्पसको व्यवस्थापनको अवस्था के छ र क्याम्पस चाहिँ कुन ठाउँमा रहेको छ, एउटा त्यहाँको चाहिँ प्राविधिक एक्सर्साइजहरू के छन् र आफ्नो चाहिँ के भनेदेखि जुन अभिभावकको चाहिँ आर्थिक अवस्थालाई मध्यनजर राखेर म चाहिँ यस्ता शैक्षिक संस्थामा रोजेँ भने मेरो चाहिँ एउटा चाहिँ शैक्षिक क्यारियर चाहिँ माथि जान सक्छ भन्ने कुरा चाहिँ उसले बुझ्नुपर्छ। र यी खास गरेर चार पाँचवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। किनभनेदेखि एउटा शैक्षिक संस्थामा टिचर र प्राध्यापकहरू चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हुन्छ। उनीहरूले एउटा राम्रो के अरे जुन आफूले दिनुपर्ने जुन एउटा शैक्षिक चाहिँ जुन सामग्री हो त्यो सामग्रीलाई चाहिँ एउटा चाहिँ वैज्ञानिक ढङ्गबाट त्यहाँका चाहिँ एउटा चाहिँ टेक्नोलोजी अहिले लेटेस्ट टेक्नोलोजीलाई आत्मसात गरेर विद्यार्थीको क्षमतालाई मध्यनजर राखेर चाहिँ एउटा चाहिँ विद्यार्थीलाई चाहिँ जुन एउटा चाहिँ लेसनहरू चाहिँ प्रवाह गर्न सक्ने चाहिँ एउटा चाहिँ अवस्था भएको क्याम्पसहरू छ। र समग्र त्यसको त्यहाँका चाहिँ भौतिक पूर्वाधार भनेकाले अहिलेका चाहिँ बिल्डिङ त सबै ठाउँ हुन्छन्, तर त्यहाँभित्र जुन टिचिङ एन्ड लर्निङका जुन एउटा चाहिँ जुन टेक्नोलोजीसँग जोडिएका सामग्रीहरू त्यहाँ व्यवस्था छन्, ती व्यवस्थालाई राम्रोसँग त्यहाँको लाइब्रेरी के छ, त्यहाँका टिचर के छ, शैक्षिक वातावरण सबभन्दा महत्त्वपूर्ण शैक्षिक वातावरण के छ र अघिल्ला चाहिँ रिजल्टहरू त्यो क्याम्पसले कस्तो किसिमले सम्पादन गरेका छन्, यी कुराहरूलाई चाहिँ अलिकति एनालाइसिस गरेर चाहिँ विद्यार्थीहरूले अहिले के भन्छन्। अनि अरू कुरा के जोड्नु छ भने अब अन्तर्राष्ट्रिय रूपमा भोलि चाहिँ ब्याचलर डिग्री पढ्न के अरे मास्टर डिग्री पढ्नलाई एउटा क्युए सर्टिफाइड क्याम्पस पनि जरुरी छ। किनभने अब हामी नेपालमा मात्रै क्वालिटी चिन्दैनौँ, अन्तर्राष्ट्रियहरूले चाहिँ क्वालिटी चिन्छ। त्यस कारणले अब क्याम्पस नेपालमा अहिले लगभग 100वटा जति चाहिँ क्युए प्राप्त कलेज छन्। क्युए प्राप्त क्याम्पस भनेको जो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै कुराहरू मापदण्ड पुरा गरेर जुन एउटा सर्टिफिकेट लिएको हुन्छ, त्यस्तो सर्टिफिकेट प्राप्त कलेजमा चाहिँ चोइस गर्न सक्यो भनेदेखि ती विद्यार्थीहरूको एउटा शैक्षिक भविष्य चाहिँ एउटा सुनिश्चित हुन्छ। त्यसतर्फ म सम्पूर्ण विद्यार्थी अहिले जुन 12 कक्षा दिएर चाहिँ जुन अब ब्याचलर भर्नको लागि वेट गर्ने विद्यार्थीलाई म चाहिँ यो सूचना चाहिँ प्रदान गर्न चाहन्छु।
बानेश्वर बहुमुखी क्याम्पस नै किन भन्ने प्रश्न आउला, अनि यहाँ चाहिँ के के फ्याकल्टीहरूको पढाइ होला भन्ने पनि प्रश्न होला, यसको चाहिँ जवाब।
अब यो पनि राम्रो कुरा हो। अब बानेश्वर क्याम्पस एउटा 35 वर्ष हो इतिहास बोकेको, एउटा विरासत बोकेको भन्छ नि, विरासत बोकेको क्याम्पस हो। यस क्याम्पसमा चाहिँ अर्को कुरा के छ भनेदेखि हामी कन्टिन्यू शिक्षा क्षेत्रमा सुधार्न लागेको हुनाले 2078 सालमा बानेश्वर क्याम्पसले क्युए सर्टिफाइड प्राप्त एउटा गुणस्तर चिन्ह प्राप्त क्याम्पस चाहिँ रूपमा चाहिँ एउटा जुन शैक्षिक क्षेत्रमा चाहिँ के भनेदेखि काम गरिरहेको छ। र अब बानेश्वर क्याम्पस किन भन्ने कुरा भनेदेखि मैले के हुन्छ भने जुन 12 कक्षा दिएर गएका विद्यार्थीलाई म के भन्न चाहन्छु भनेदेखि बानेश्वर क्याम्पस एउटा चाहिँ लामो इतिहास बोकेको र जुन यहाँका प्राध्यापक यहाँको शैक्षिक व्यवस्थापन एउटा चाहिँ वैज्ञानिक शैक्षिक व्यवस्थापन छ। र यहाँको चाहिँ अर्को कुरा के छ भनेदेखि क्युए प्राप्त क्याम्पस र जुन भौतिक पूर्वाधार तपाईँले हेर्नु यहाँ प्राइभेट जस्तो भौतिक पूर्वाधार फी चाहिँ तपाईँलाई मोडरेट एउटा चाहिँ के भनेदेखि तपाईँ सम्पूर्ण चाहिँ चाहे त्यो निम्न वर्गीय विद्यार्थी होस्, चाहे मध्यम वर्गीय होस्, चाहे चाहिँ उच्च स्तरको विद्यार्थी होस्, सबै विद्यार्थीहरूले चाहिँ एउटा चाहिँ फी चाहिँ उसले के भने मोडरेट स्कुलको कारणले गर्दा उसले चाहिँ तिर्न सक्ने फी चाहिँ आफूले चाहिँ तिर्न सक्ने अवस्था कारणले गर्दाखेरि अब सबै कुरा क्युए प्राप्त कलेज भयो। अब एउटा लामो इतिहास भएको राम्रो चाहिँ शिक्षक कर्मचारी रिजल्ट राम्रो चाहिँ के भन्दा रिजल्ट यहाँ सबै तहका मास्टर डिग्रीदेखि लिएर यहाँका ब्याचलरका तिनटैमा बिए म्यानेजमेन्ट ह्युमेनिटी एजुकेसन मास्टरका तिनटै अनि प्लस टूका कार्यक्रम पनि भएको कारणले गर्दाखेरि बानेश्वर क्याम्पस एउटा सेन्ट्रल लोकालिटी छ। किनभने काठमाडौँ आउने व्यक्तिलाई रिङ रोडबाट चाहिँ तपाईँ यहाँ चाहिँ तिन कुने पेट्रोल पम्प साथ सबै क्षेत्रबाट आउनलाई चाहिँ के भने चाहे भक्तपुर भन्नुहोस् चाहे ललितपुर भन्नुहोस्, रिङ रोड काठमाडौँ क्षेत्रका जब क्षेत्रका चाहिँ जुन बसोबास गर्ने व्यक्तिहरूलाई सजिलैसँग क्याम्पसमा थोरै चाहिँ के भने एउटा यातायात खर्चमा आउन सक्ने कारणले गर्दाखेरि एकचोटि मैले के भने बानेश्वर क्याम्पसमा मात्रै भर्ना हुनुहोस् भन्दिनँ, यहाँका कुरा हेर्नुहोस्, मुख्य कुरा हेर्नु पनि विगतका रिजल्ट हेर्नुहोस्, शैक्षिक अवस्था हेर्नुहोस्, वातावरण हेर्नुहोस्, त्यहाँको चाहिँ यहाँका चाहिँ टेक्नोलोजीसँग जोडिएका चाहिँ लर्निङ एन्ड टिचिङका कुराहरू हेर्नुहोस्, टिचरका यहाँका चाहिँ हिस्ट्री हेर्नुहोस्, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ शैक्षिक वातावरण हेर्नुहोस्, सबै कुरा व्यवस्थापकीय शैक्षिक व्यवस्थापन हेरेर तपाईँलाई चाहिँ यदि चित्त बुझ लाग्छ भने तपाईँहरूलाई चाहिँ के भने एउटा बानेश्वर क्याम्पस एउटा रोजाइको क्याम्पस हुनसक्छ।
त्यस्तै बानेश्वर मल्टिपल क्याम्पसका सोभियु अध्यक्ष भूमिराज अधिकारीलाई बानेश्वर बहुमुखी क्याम्पसमा सञ्चालित गतिविधिहरू के कस्ता रहेका छन् र विद्यार्थीहरूको रोजाइमा पार्नका लागि के गर्नुपर्छ, विद्यार्थीहरूलाई सिपयुक्त बनाउनका लागि के कस्ता गतिविधिहरू अहिले कलेजले सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ र किन र केका लागि विद्यार्थीहरूको भूमिका कस्तो हुनुपर्छ कलेजहरूमा भन्ने किसिमका प्रश्न हामीले गरेका छौँ।
यहाँ पढ्ने विद्यार्थीहरूलाई उत्पादनमा जोड्ने कुराहरू र चाहिँ सिप सिकाउने कुरा, तालिममा कुरा, यहाँ पढ्ने विद्यार्थीहरूलाई पढाउने मात्र काम होइन, यहाँ पढ्ने विद्यार्थीहरूलाई तालिममा सिकाएर रोजगारीमूलक बनाउने कुरा पनि स्वतन्त्र विद्यार्थीहरूले पहल गर्छ भन्ने कुरा हो। हाम्रो उद्देश्य चाहिँ हामीले कार्यतालिका सार्वजनिक पनि गरेका छौँ, विभिन्न खालका तालिमहरू हामी गर्छौँ। यही चाहिँ हाम्रो अब भोलि पर्सिबाट चाहिँ क्याम्पस बिदा छ, हामीले बिदाको समयमा यहाँ कम्प्युटर ल्याङ्ग्वेज क्लास र इङ्ग्लिस ल्याङ्ग्वेज क्लास र कम्प्युटरको तालिम हामीले सञ्चालन गरेका छौँ। चाहिँ बिदाको समयलाई पनि हामीले सदुपयोग गरेका छौँ। हामीले मुख्य कुरा क्याम्पसमा आउने पढ्न आउने विद्यार्थीहरूलाई हामीले पढाइ सँगसँगै क्वालिटी एजुकेसन दिने कुरा, टेक्नोलोजीसँग शैक्षिक जोड्ने कुरा र चाहिँ पढ्ने विद्यार्थीलाई उत्पादनमा जोड्ने कुराहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ।
तपाईँहरूले चाहिँ यो 15 दिनको जुन गर्मी बिदा छ यसमा पनि तपाईँहरूले ल्याङ्ग्वेज र कम्प्युटर क्लासहरू दिनुभयो,
हामीले यो चाहिँ बिदाको समयलाई चाहिँ हामीले सदुपयोग गरेर हामीले चाहिँ 15 दिनको लागि प्याकेज गरेका छौँ। इङ्ग्लिस ल्याङ्ग्वेज र चाहिँ कम्प्युटरको तालिम हामीले सञ्चालन गरेका छौँ। यहाँ हामीले क्यालेन्डरमा कार्यतालिकामै सार्वजनिक गरेका छौँ। हरेक बिदामा हामीले क्यालेन्डर वाइज जाँदै गर्दाखेरि पनि हामीले सार्वजनिक पनि गरेका छौँ र हामीले पर्सिदेखि क्याम्पस बिदा हुँदैछ, हामीले त्यो बिदाको समयमा चाहिँ हामीले स्वतन्त्र विद्यार्थीहरूको पहलमा हामीले चाहिँ निःशुल्क रूपमा हामीले तालिम सञ्चालन गरेका छौँ।
कलेजमै हुन्छ त।
कलेजमै हुन्छ, हाम्रो यहीँ चाहिँ ल्याब छ, कम्प्युटर ल्याब तल हुन्छ र यहाँ कक्षा कोठामै इङ्ग्लिस ल्याङ्ग्वेजको ट्रेनिङ चाहिँ तालिम सञ्चालन हुन्छ।
विद्यार्थी अभिभावकहरूमा एउटा गुनासो पनि के पाइन्छ भन्दा ब्याचलरसम्म पढ्यो, मास्टर्ससम्म पढ्यो, फेरि बेरोजगार हुनपर्ने, हातमा सिप पनि नहुने जुन परिस्थिति छ नि त्यो यथार्थता पनि हो कतिपय हदसम्म। यो चाहिँ कसरी चिर्न सकिएला?
अब यस्तो छ, यही कुरालाई चाहिँ हामीले स्वतन्त्र विद्यार्थीहरूले चाहिँ पहल के हो भन्दा यहाँका पढ्ने विद्यार्थीले उत्पादनमा जोड्ने कुरा भनेको सिप सिकाएर उत्पादनमा जोड्ने भनेको जागिर दिने कुरा हो। हाम्रो उद्देश्य के छ भने मेरो कार्यकाल 2 वर्षमा यहाँ पढ्ने विद्यार्थीहरूलाई तालिम सिकाउने विभिन्न खालका, अहिले त यो एउटा कम्प्युटर एउटा इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने कुरा हो, तर हामीले विभिन्न खालका तालिमहरू सञ्चालन गरेर सिप सिकाएर जागिरमा पठाउने कुरा सम्म हामीले योजना बनाएका छौँ। किन भन्दा तपाईँले भनेको प्रश्न आज यो क्याम्पसको मात्र होइन, आज देशभरिको समग्र हो, शैक्षिक संस्थामाथि र यो देशमाथि नै उठ्ने प्रश्न हो यो। यो भन्दै गर्दाखेरि हामीले भन्नुपर्छ आज दुर्दशा छ, तर हाम्रो उद्देश्य के हो भने हामीले यो क्याम्पसबाट थालनी गर्ने कुरा हो। यहाँ पढ्ने विद्यार्थीहरूलाई हामीले उत्पादनमा जोडेर यहाँ पढ्ने विद्यार्थीहरूलाई रोजगारीमा जोड्ने कुरा हो। हाम्रो मुख्य कुरा चाहिँ पढाइ मात्र होइन, आज पढाएर त डकुमेन्टहरू सर्टिफिकेट लिने कुरा हात हातमा छन्, तर रोजगारमा चाहिँ रोजगारी उनीहरूले चाहिँ पाएका छैनन्, बेरोजगार बसेका छन् भने त चाहिँ त्यो सर्टिफिकेटको पनि अर्थ छैन। त्यो कारणले गर्दा सर्टिफिकेट हात हातमा लिने, तर सर्टिफिकेटका साथसाथै रोजगारी पनि सिर्जना गर्ने र रोजगारमा जोड्ने कुरा हाम्रो सोबीको लक्ष्य पनि रहेको छ। हामीले यस्तै खालका विभिन्न खालका हामीले कार्यक्रम तालिम सञ्चालन गर्छौँ। तालिम सञ्चालन गरिसकेपछि हामीले चाहिँ यही काठमाडौँ उपत्यकामा रहेका विभिन्न उद्योगहरू छन्, कल कारखाना छन्, जस्तो पत्रकारिता पढ्ने विद्यार्थीहरूलाई हामीले सञ्चार गृहमा लगेर गर्छौँ, अनि चाहिँ बिबिएस पढ्नेहरूलाई चाहिँ ब्याङ्किङ ट्रेनिङ सम्बन्धी ब्याङ्किङमा हामीले लगेर चाहिँ समन्वय गर्छौँ। जागिरको व्यवस्था हामीले त्यसरी गर्ने भन्ने हाम्रो उद्देश्य छ।
आजको अर्को प्रसङ्ग विशेष गरेर विद्यार्थीहरूलाई फिजिकल फिटनेसदेखि लिएर डिजाइनिङका क्षेत्रमा कार्य गर्दै आएका राजु सुवालसँग, विशेष गरेर उहाँको फिट फेसन डिजाइन एकाडेमीको फाउन्डरका रूपमा रहेका राजु सुवाललाई हामीले किन विद्यार्थीहरूको एउटा रोजाइमा अहिले फिजिकल फिटनेस रहेको छ अथवा डिजाइनिङको क्षेत्रमा विद्यार्थीहरूको आकर्षण किन बढ्दै गइरहेको छ र यसमा विद्यार्थीहरूको कतिको करियर रहेको छ, करियर सुनिश्चित हामीले स्वदेशमा बनाउन सक्छौँ या सक्दैनौँ भनेर हामीले उहाँलाई प्रश्न गरेका छौँ।
नर्मली अहिले कति प्राय विद्यार्थीहरू चाहिँ अब सर्टिफिकेटको पछाडि दौडिरहेका हुन्छन्, कतिले आफ्नो ब्याचलर सकेको पनि हुन्छन्, तर एउटा प्रपर सिप नभएर, स्किल्स नभएर कति चाहिँ भौतारिरहेको पनि हुन्छन् होइन। सो नर्मली हामी चाहिँ यहाँतिर हामी मोर अफ एकदम टेक्निकल कुराहरूमा जोड दिन्छौँ, जसमा चाहिँ कुनै पनि एज ग्रुपका, कुनै पनि एजुकेसन ब्याकग्राउन्डका आएर पनि उहाँहरूले सिपहरू सिकेर भविष्यमा आफ्नो कुनै एउटा सानो व्यवसाय स्टार्ट गर्ने कि या कुनै आफ्नो बुटिक होइन, या कुनै ठुल्ठुलो फेसन ब्रान्डमा काम गर्ने कि या गार्मेन्ट फ्याक्ट्रीमा या आफ्नो छुट्टै फेसन ब्रान्ड लन्च गर्ने कि होइन, त्यस्तो कुनै उहाँहरूको सपना छ होइन, त्यो तरिकाको उहाँहरूको आफ्नो एउटा भिजन छ भने उहाँहरूले मजाले यहाँ आएर त्यो सबै बेसिकदेखि एडभान्स लेभलसम्मको सबै यो सिलाइ सम्बन्धी, डिजाइनिङ सम्बन्धी, कसरी प्याटर्नहरू बनाउने, ड्राफ्टिङहरू होइन, यो सबै कुराहरू मार्केट बुझेर उहाँले कसरी आफ्नो डिजाइनहरू लन्च गर्ने होइन, यो मोटामोटी सबै कुराहरू चाहिँ तपाईँले यो छोटो समयमा पनि उहाँले हाम्रो कोर्स गर्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ उहाँहरूले।
कति कति महिनाको के के कोर्स भन्ने पनि होला, यो चाहिँ कस्तो छ?
हाम्रो कोर्सहरू चाहिँ बेसिकली हाम्रो तिनवटा डिफ्रेन्ट कोर्सहरू छन्। एउटा चाहिँ बेसिक बुटिक कोर्स भन्ने छन्, अनि अर्को 6 मन्थ्सको एडभान्स बुटिक कोर्स भयो, अर्को 12 मन्थ्सको एडभान्स डिप्लोमा कोर्स भयो। सो कुनै पनि कोर्सहरू होइन उहाँलाई आफूलाई इच्छा अनुसारको उहाँले चुज गर्न सक्नुहुन्छ।
जसमा चाहिँ अब खालि ड्युरेसन कुरा मात्रै हो, 3 महिनामा अलि थोरै कुराहरू सिक्नुहुन्छ भने 6 मन्थमा अलि त्योभन्दा अलिक थोरै बेसी भन्नुभयो। अनि 12 महिनाको हाम्रो diploma course, advance diploma course गर्नुभयो भने चाहिँ उहाँले सम्पूर्ण डिजाइनिङ सम्बन्धी, सिलाइ सम्बन्धीको एभ्रिथिङ, केही चिज पनि तपाईँको त्यहाँ बाँकी रहँदैन, सबै कुराहरू सिक्नुहुन्छ त्यो एडभान्स डिप्लोमा कोर्समा चाहिँ।
यहाँ सिकिसकेपछि भोलि जागिरको लागि, रोजगारीका लागि या आफैले चाहिँ केही गर्नका लागि कसरी चाहिँ मार्ग प्रशस्त होला या कसरी अवसर गेन होला भन्ने कन्फ्युजन पनि हुन्छ नि। के के कुरामा चाहिँ यहाँ सिकिसकेपछि त्यो सेक्टर वाइज यो यो सेक्टरमा काम गर्न सकिन्छ भन्ने त्यस्तो केही छ?
हामी चाहिँ प्रायः जस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ पहिला सुरुमा भविष्यमा के गर्ने भन्दा पनि पहिला सुरुको अवस्थामा चाहिँ तपाईँको आफ्नो स्किल्सहरू चाहिँ एकदम मजबुत बनाउनुपर्छ होइन। किनभने मार्केटमा कुनै पनि ठाउँमा कुनै पनि कम्पनीले पनि कसैलाई हायर गर्छ भने उसको सर्टिफिकेट भन्दा पनि उसको आफ्नो स्किल्सको आधारमा चाहिँ उनीहरूले चुज गर्ने हुन्छ। सो त्यसले गर्दाखेरि पहिला सुरुमा चाहिँ पछि के हुन्छ भन्दा पनि पहिला सुरुको अवस्थामा चाहिँ उहाँहरूको यो स्किल्सहरू, स्किल्समा चाहिँ धेरै कुराहरू छन्, जस्तै उहाँले अब डिजाइनको कुराहरू आउला होइन, उहाँले कुनै पनि डिजाइन अनुसारको प्याटर्नहरू बनाउनेको कुराहरू आउला, त्यसलाई कसरी काट्ने, कसरी सिलाउने होइन, मार्केट अनुसारको कसरी उहाँले नयाँ नयाँ डिजाइनहरू क्रिएट गर्ने, यी सबै सम्पूर्ण सिपहरू आफूसँग एकदम मजाले सबै कुराहरू छ भने मार्केटमा यस्तो मान्छेहरूलाई धेरै, मतलब यस्तो मान्छेहरूको चाहिँ धेरै डिमान्ड पनि छन् होइन। सो त्यसले गर्दाखेरि हाम्रो जहिले पनि हाम्रो मेन उद्देश्य भनेको चाहिँ पहिला सुरुवातको टाइममा चाहिँ स्टुडेन्ट्सहरूलाई एकदमै स्किलफुलै बनाउने हाम्रो चाहिँ मेन टार्गेट हो होइन। त्यो पछि चाहिँ अब कति ठाउँबाट चाहिँ हामीलाई रेकमेन्डेसन अफरहरू पनि आइरहेको हुन्छ डिजाइनरको लागि चाहिँ होइन। सो हामीले पनि स्टुडेन्ट्सहरू डिजर्भिङ क्यान्डिडेटलाई चाहिँ जो चाहिँ मार्केटमा गएर उहाँले आफूले आफूलाई एउटा डिजाइनरको रूपमा पेस गर्न सक्छ भने होइन, त्यो मार्केटमा च्यालेन्जहरू एक्सेप्ट गर्न सक्छ भने हामी पनि उहाँहरूको सिपहरू, उहाँहरूको अहिलेको काम गरेको कुराहरूलाई ध्यानमा राखेर चाहिँ हामी पनि रेकमेन्ड गर्ने हुन्छौँ। र सँगसँगै कति स्टुडेन्ट्सहरूले काम म आफै पनि गर्छु होइन, पहिला स्किल्स डेभलप गर्छु र म कुनै आफ्नै ठाउँमा गएर आफ्नै व्यवसाय स्टार्ट गर्छु या बुटिक खोल्छु या आफ्नै अनलाइन ब्रान्ड स्टार्ट गर्छु या आफ्नै कुनै लेभल स्टार्ट गर्छु भनेर पनि गर्ने स्टुडेन्ट्सहरू पनि धेरैजना हुनुहुन्छ। र प्रायः जसो हाम्रो कति स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो आफ्नो सानो सानो सानोबाट स्टार्ट गरेर कसैले बुटिकहरू पनि स्टार्ट गरेर आफ्नो ठाउँ ठाउँमा चाहिँ उहाँले काम गरिरहनु भएको छ।
विद्यार्थीहरूको अनुभव चाहिँ कस्तो छ तपाईँहरू
अहिलेसम्म त जहाँसम्म लाग्छ मेरो अनुभवमा चाहिँ विद्यार्थीहरू एकदमै खुसी छन् होइन। प्रायः जसो हाम्रोमा चाहिँ स्टुडेन्ट्सहरू कति ठाउँमा सिकेर तर पनि नसिकेर होइन, मिन्स भन्न खोजेको उहाँहरूले आफ्नो समय र आफ्नो पैसा सबै राखेर पनि उनीहरूले भनेको जस्तोहरू नसिकेर होइन, उहाँहरू फ्रस्ट्रेट जस्तो भएर पनि कति विद्यार्थीहरू हाम्रोमा आएर पढिरहनु भएको छन्। प्रायः जसो चाहिँ हाम्रोमा अरू ठाउँमा सिकेर अनि भने जस्तो नसिकेर आउनेहरू चाहिँ प्रायः जसो धेरै पाउँछु यहाँ चाहिँ। तर सँगसँगै त्यो सँगसँगै पनि त्यो आउनुको रिजन पनि एउटा होला, किनभने हामी राम्रो क्वालिटी एजुकेसन पनि दिइरहेछौँ होइन, जुन विद्यार्थीबाट पनि हामीलाई थाहा हुन्छ कति स्टुडेन्ट्सहरूले उहाँहरूको काम छोटो समयमा उहाँहरूले धेरै के भन्छ यो टेक्निकल कुराहरू धेरै कुराहरू सिक्नु पनि भएको छ। र अहिलेसम्म मेरो अनुभवमा चाहिँ स्टुडेन्ट्सहरू प्रायः जसो सबै स्टुडेन्ट्सहरू चाहिँ खुसी नै छन् र खुसी भएरै जानुभएका छन्।
नमस्कार, मेरो नाम स्मृति पाण्डे, मेरो घर चाहिँ बुटवल। अनि हाल चाहिँ म यहाँ एडभान्स डिप्लोमा कोर्सको लागि चाहिँ यहाँ 2 महिना भयो यहाँ आएको चाहिँ। अनि यहाँ चाहिँ म पहिला पनि अरू ठाउँमा सिकेर अनि त्यहाँ चाहिँ राम्रो नभएको कारण चाहिँ म यहाँ चाहिँ जोइन भएको। अनि
यहाँ सिक्दाको एक्सपिरियन्स चाहिँ कस्तो छ?
एकदमै फ्रेन्डली हुनुहुन्छ सर चाहिँ। अनि त्यसपछि सबै मेन चाहिँ ड्राफ्टिङको चाहिँ एकदमै राम्रो छ, बुझाएर यस्तो यहाँबाट यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर मजाले बुझाएर सिकाउनुहुन्छ।
विद्यार्थीहरू तपाईँ जस्तै युवा युवतीहरू पनि के गर्ने होला, के सिक्ने होला, के सिक्दा चाहिँ भोलि जागिर पाउन या आफूले केही गर्नलाई उपयुक्त हुन्छ होला भन्ने किसिमले के सिक्ने होला भन्ने एक किसिमले अन्यलतामा हुन्छन्। तपाईँले के सजेस्ट गर्न चाहनुहुन्छ? तपाईँले जे सिकिरहनु भएको छ यो सिक्दा त पक्कै पनि तपाईँले पनि यहाँनिर यो सेक्टरमा काम गर्छु केही न केही सोचेरै गर्नुभएको छ, त्यही
अब यो सेक्टरमा चाहिँ मेन त सर्टिफिकेट भन्दा नि काम नै हुन्छ। अनि अब राम्रोसँग सिक्छु, राम्रोसँग गर्छु भन्ने चाहिँ राम्रो ठाउँमै सिक्दा राम्रो हुन्छ। अब धेरै इन्स्टिट्युटहरू यस्तो उहरू चाहिँ छ, तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने मैले नि पहिला सिकेको ठाउँमा के भयो भने बाहिर चाहिँ एडभर्टिजमेन्टमा चाहिँ राम्रै देखाउने, तर भित्र गइसकेपछि चाहिँ राम्रोसँग नसिकाउने, टिचरहरू क्वालिफाई नहुने। तर यहाँ चाहिँ एकदमै क्वालिफाई हुनुहुन्छ।
अनि बुझाएर अनि पछि भविष्यमा केही गर्छु भने पनि आफूले चाहिँ सिकेअनुसार चाहिँ मेहनतको फल चाहिँ पाइन्छ लास्टमा।
तपाईँले जुन हिसाबले फेसन डिजाइनिङ सिकिरहनु भएको छ, यसले चाहिँ के के सेक्टरमा काम गर्न मिल्छ?
अब गार्मेन्टहरूमा पनि मिल्यो, आफैले बुटिक खोल्छु भन्दा पनि मिल्यो, अनि आफैले पछि सिकेर चाहिँ अरूलाई पनि म यस्तै गरी सिकाउँछु भनेर त्यो सेक्टरतिर जान पनि सकियो। अरू चाहिँ यस्तै यस्तै हुन्छ।
तपाईँले चाहिँ के सोचले सिकिरहनु भएको छ?
म चाहिँ अब आफूले सिकेर फेरि अझै अझै आफूलाई इम्प्रुभ गर्दै अनि पछि म पनि यस्तै सिकाउने काम गर्ने।
नमस्ते, मेरो नाम लक्ष्मी श्रेष्ठ। म चाहिँ हाल यहाँ फिट फेसन एकाडेमी स्कुलमा सिक्दैछु।
अहिले विद्यार्थीहरू, युवा युवतीहरू पनि के सिक्ने होला भन्ने किसिमले अन्यलतामा छन्। फेसन डिजाइनिङ सिक्ने सोच भएकाहरूले पनि सिक्दै गर्दाखेरि सिकेपछि अवसरहरू पाइन्छ कि पाइन्न, कसरी त्यसलाई अवसरमा कन्भर्ट गर्न सकिन्छ होला, कहाँ सिक्दा राम्रो हुन्छ होला भन्ने अन्यलता हुन्छ। के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अब मेरो अनुभवमा चाहिँ होइन, मैले अन्त पनि कति ठाउँहरू सिकेँ होइन, कति पैसा खर्च गरेँ, तर आफूले खर्च गरे समय दिएअनुसार चाहिँ मलाई भएन होइन। जब मैले यहाँ छोटो समयमा यहाँ आएँ तब चाहिँ मैले धेरै कुराहरू सिकेँ। म एक त टेलर पनि गर्छु। टेलर सिकेको 7-8 वर्षको अनुभवभन्दा मैले यहाँ 2 महिनामा मैले धेरै कुराहरू सिकेँ, धेरै अनुभवहरू पाएँ।
तपाईँले यहाँ एक वर्ष कोर्स लिनुभयो,
हजुर, 1 वर्ष
यहाँ एक्सपिरियन्स चाहिँ जस 2 महिनासम्म राम्रै पायो।
2 महिनासम्म मैले 10 दिनदेखि नै होइन मैले धेरै कुराहरू सिकेँ।
त्यस्तै आरपी सेरामिक्स सेन्टरका प्रोप्राइटर राजन नेउपानेलाई माटाबाट विभिन्न किसिमका सामग्रीहरू, गमलाहरू निर्माण गरिन्छ, तर ती सामग्रीहरू निर्माण गरेर पनि हामी स्वनिर्भर, आत्मनिर्भर बन्न सक्छौँ कि सक्दैनौँ? बजार कस्तो छ, विद्यार्थीहरूले यसको महत्त्व बुझ्न सकेका छन् या छैनन्, यहाँ आउने विद्यार्थीहरूको मनोकांक्षा कस्तो रहेको छ र हामीले यसलाई विश्वव्यापीकरण गराउन के गर्नुपर्दछ र यसको बहुआयामिक क्षेत्र के कस्तो रहेको छ, करियरका लागि के वैदेशिक क्षेत्र नै जानुपर्ने हो त, स्वदेशमा के कस्ता करियरका सम्भावनाहरू रहेका छन् भनेर हामीले प्रश्न गरेका छौँ।
तपाईँको चाहिँ तन मन र कर्मले लाग्यो भनेदेखि छ, नहुने जे काममा पनि छ। तपाईँको चाहिँ एकदमै जेरो लेभलदेखि नै जानु पऱ्यो, अब यसमा खोज तलास गर्नु पऱ्यो होइन। त्यसो हुँदाखेरि चाहिँ छ, नहुने भन्ने कुरो, नहुने सेक्टर भन्ने केही छैन। तर चाहिँ अब धेरै थोरै भन्ने कुरा हुन्छ। अब चाहिँ धेरै गहिराइबाट गऱ्यो भनेदेखि गयो भनेदेखि हुन्छ, जेमा पनि छ, यसमा पनि राम्रै स्कोप छ। अब यो त तपाईँको चाहिँ हाम्रो कलाकृतिसँग पनि रिलेटिभ भएको भयो, त्यो हिसाबले पनि वर्तमान अवस्थामा चाहिँ अब राम्रै छ यसको मार्केट। तुलनात्मक रूपमा अरू अरू भन्दाखेरि पनि यसमा चाहिँ राम्रै छ। राम्रोसँगले चाहिँ मार्केटिङ गरेर काम गर्न सक्यो भने छ।
पक्कै पनि करियर महत्त्वपूर्ण विषय हो। करियर निर्माण गर्नका लागि यहाँ सञ्चालित चाहे आङ्गिक क्याम्पस किन नहुन्, चाहे सामुदायिक क्याम्पस नै किन नहुन्, चाहे सिटिभिटीका कार्यक्रम नै किन नहुन्, त्यस्तै विभिन्न ट्रेनिङ सेन्टरहरूले सञ्चालन गरेका गतिविधि नै किन नहुन्, त्यसलाई हामीले कतिको आफ्नो करियरसँग जोड्न सकेका छौँ र आफ्नो सिप, ज्ञान, दक्षता र अन्तर्हृदयदेखिको चाहना के कतिको रहेको छ, के कस्तो रहेको छ, त्यो महत्त्वपूर्ण विषय हो। आफू कुन क्षेत्रका लागि फिट हो भन्ने कुरा चयन गरेर हामी तत्क्षेत्रसँग जोडिन सक्यौँ भने पक्कै पनि वैदेशिक क्षेत्रमा मात्रै होइन, स्वदेशमा पनि करियर निर्माण गर्न सक्छौँ। यदि वैदेशिक क्षेत्रमा जान्छौँ भने पनि सिप आर्जन गरेर मात्रै वैदेशिक क्षेत्रमा गयौँ भने पक्कै पनि हामी करियर सुनिश्चित, हाम्रो करियर सुनिश्चित बन्न सक्दछ। तसर्थ कक्षा 10 पढ्दै गर्दा वैदेशिक क्षेत्रमा करियर देख्ने होइन, कक्षा 11, 12 पढ्दैमा मात्रै पनि विदेश जानुपर्छ भन्ने होइन, आफूमा के कस्तो सिप र ज्ञान आर्जन गरे तत्पश्चात ज्ञान सिकेर सिप आर्जन सिकेर वैदेशिक क्षेत्रमा गइयो अथवा स्वदेशमा नै आफूले जानेको सिप खन्याउन सक्यौँ भने पक्कै पनि व्यक्तिको भविष्य समुज्जल त बन्छ नै, सिङ्गो राष्ट्रको भविष्य समेत समुज्जल बन्ने कुरामा कुनै पनि दुविधा छैन। तपाईँहरू पनि कुनै पनि आफ्नो करियर बनाउँदै गर्दा कुनै अप्ठ्यारो अवस्थामा रहनु भएको छ भने स्विच फोके टेलिभिजनबाट सञ्चालित करियर पाथ कार्यक्रमलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईहरूले टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ, जसले तपाईहरूको करियर निर्माण गर्नका लागि मार्ग प्रशस्त गर्ने कार्य गर्दछ। आजको कार्यक्रममा हामीले यिनै विविध विषयवस्तुहरू प्रस्तुत गरे, जो कलेजमा सञ्चालित गतिविधि, जो विभिन्न किसिमका ट्रेनिङ सेन्टरहरूमा सञ्चालित गतिविधि र विद्यार्थीहरूको आम धारणा के कस्तो रहेको छ, यी विषयवस्तुहरूलाई आज हामीले प्रस्तुत गर्यौं। पक्कै पनि आजको कार्यक्रममा प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।